म प्रकाश तिमिल्सिना, तनहुँ धर्म माध्यमिक विद्यालय भिमाद।
खासमा तपाईँहरू के को लागि यहाँ काठमाडौँ आउनु भएको हो?
यो सरकारसँग नेपाल शिक्षक महासङ्घले धेरै प्रकारका सम्झौताहरू गरेको छ। त्यो सम्झौताहरू कार्यान्वयन गर्ने क्रममा यो सरकारले आलटाल गरिरहेको छ। त्यो आलटाल किन गरिरहेको छ? यो सरकार बहिरो भयो। यो बहिरो सरकारलाई हामी सुनाउन यो काठमाडौँसम्म हामी देशका विभिन्न जिल्लाबाट यहाँ आइपुगेका छौँ।
मैले तपाईँसँग कुरा गर्दै गर्दाखेरि मैले तपाईँलाई एकदम एनर्जेटिक या यङ देखिरहेको छु। अहिले शिक्षण पेसामा नयाँ नयाँ पुस्ताहरूको लोकप्रियता अर्थात् आकर्षण चाहिँ कम भइरहेको अवस्था छ। यो बेला तपाईँले पनि एउटा शिक्षण पेसा अँगालिराख्नु भएको छ भने यो क्षेत्रमा खास समस्याहरू के छन्?
यो महत्त्वपूर्ण प्रश्नको लागि रातो पार्टी र यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैभन्दा पहिला हाम्रो चाहना भनेको म जस्ता तमाम युवाहरू नै यो शिक्षण पेसामा लागुन्, देशको सेवा गर्ने तमाम पेसाहरूमध्ये शिक्षण पेसा सबैको आकर्षण पेसा बनोस्। तथापि त्यसको लागि चाहिँ यो ऐन 2028 सालमा बनेको ऐन चाहिँ पुरानो छ। त्यस्तै तमाम कतिपय शिक्षकका मुद्दाहरू, कर्मचारीका मुद्दाहरू त्यसले समेट्न सकेको छैन। ती कुराहरूलाई समेटेर नयाँ शिक्षा ऐन जारी गरोस् भन्नका लागि नै यो सरकारलाई झकझगाउनका लागि हामी आएका छौँ।
हाम्रो माग पुरा गर, एमएनटिए चितवन जिन्दाबाद।
मेरो नाम विजय आचार्य, म पवित्र माध्यमिक विद्यालय तनहुँ र नेपाल शिक्षक महासङ्घ तनहुँको सचिव।
अब मैले तपाईँहरूलाई अरू सबै विषयहरू धेरै कुरा आइसकेको अवस्था छ। मैले तपाईँलाई सोध्न चाहेको कुरो, जस्तो पछिल्लो समय विभिन्न यो के अरे हामी देखिरहेका हुन्छौँ होइन, शिक्षकहरूले भर्खर भर्खर शिक्षकहरू शिक्षक सेवा पास गरेका शिक्षकहरूले राजीनामा दिएर कोही विदेशिएको, कोही खरिदार अनि अर्थात् लोकसेवातिर लागेको देखिन्छ। म चाहिँ यसमा चाहिँ खासमा किन आकर्षण नभएर हो कि या के हो खासमा यो?
यो समग्र युवा पङ्क्तिलाई शिक्षण पेसामा आबद्ध गर्ने गरी पोलिसी निर्माण गर्नुपर्छ। त्यो नीति निर्माण ऐन मार्फतै आउनुपर्छ भन्ने हाम्रो बुझाइ हो, जसले गर्दा एउटा शैक्षिक रूपमा अग्रपङ्क्तिमा रहेको व्यक्तिहरू अथवा युवा पिँढीहरू शिक्षण पेसामा आकर्षण हुनको लागि सोही अनुसारको नीति निर्माण गर्ने र उनीहरूलाई दिने सेवा सुविधा र कक्षा कोठामा गइरहँदा पनि जुन एउटा अन्तर्विरोध स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारले आआफ्नो किसिमबाट एउटा मनोमानी ढङ्गबाट कार्यविधिहरू बनाएर पनि लागू गरिरहेको अवस्थामा र यो एकदम दुःख गरेर पढेर एउटा अनुभव आफ्नो केही गरौँ भन्ने हुटुटी साथ चाहिँ कक्षा कोठामा प्रवेश गरिरहेको हुन्छ र त्यहाँको स्थानीय वातावरण परिवेशले गर्दा उसलाई अटोमेटिक रूपमा शिक्षण पेसाप्रति के नै रहेछ र केही नै रहेनछ भन्ने खालको एउटा परिवेश भाष्य सिर्जना हुन्छ, जसको असर अहिले हामी यत्रतत्र देख्न सक्छौँ। यसको अन्त्य भनेको आकर्षण हुने एउटा क्रिम, एउटा मेन पावर अग्रपङ्क्तिमा रहेको विश्वविद्यालयको लिडर स्टुडेन्टहरू चाहिँ शिक्षण पेसामा आकर्षण हुने गरी शिक्षा ऐन जुन जारी गर्नुपर्छ, जुन हामीले परिकल्पना गरेको शिक्षा ऐनमा यी सबै बुँदाहरू समेटिएका छन् भन्ने लाग्छ।
त्यसको लागि जसो युवाहरूलाई शिक्षण पेसामा आकर्षण गराउनुको लागि चाहिँ के के विषयहरू समेट्नु पर्ने हुन्छ जसले गर्दाखेरि भोलि यो पेसालाई थप आकर्षित बनाउन सकियोस्?
यसमा जुन अहिले हामीले भनेका छौँ, प्रमुखतः शिक्षण पेसाप्रति म आफ्नो गर्व महसुस हुने एउटा आधार तय हुनुपर्छ, जसको लागि ऐन मार्फत उसको एउटा सेवा सुविधा अथवा शिक्षण पेसामा गइरहँदा आत्मसन्तुष्टि हुने वातावरण तय गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
मेरो नाम कमलकान्त सुवेदी, म तनहुँ जिल्ला भीमा नगरपालिका अन्तर्गत हिमालय माविको शिक्षक।
कति वर्ष भयो सर शिक्षण पेसामा लागेको?
म शिक्षण पेसामा लागेको 5 वर्ष पुरा भयो।
अनि जस्तो अहिले अब पछिल्लो समय के अरे शिक्षण पेसाप्रति युवाहरूको आकर्षण त्यति धेरै देखिँदैन, तपाईँलाई कहिले त्यस्तो लाग्दैन म पनि किन यो पेसामा आएको होला भनेर कहिले त्यस्तो लागेको हुन्छ?
मलाई लाग्दैन, किनभने मैले आफ्नो पेसा इन्जोय गरिरहेको छु। अझ बढी यसमा चाहिँ अघि हजुरले भने जस्तो युवा पुस्ताको आकर्षण बनाउनलाई चाहिँ शिक्षकलाई सम्मानजनक व्यवहार गर्ने, मर्यादा क्रममा शिक्षकहरूलाई मिसाउनु पर्ने कुराहरू, राख्नुपर्ने कुराहरू छन्। त्यसपछि शिक्षकको आवधिक बढुवाका कुराहरू छन्, शिक्षकलाई समसामयिक तालिमका विषयहरू छन्। त्यो कुरालाई चाहिँ अलिक बढी शिक्षकले सरी सरकारले ऐन मार्फत ल्याउन नसकेको हो कि जस्तो लाग्छ मलाई। त्यसलाई ल्याइदियो भने यसलाई आकर्षित बनाउन सकिन्छ र युवा पुस्ताहरू पनि यसमा चाहिँ आकर्षित हुन्छ जस्तो मलाई लाग्छ र म जस्ता सयौँ हजारौँ युवाहरू चाहिँ यसमा आउँछन् जस्तो मलाई लाग्छ।
जुन यो विद्यालय शिक्षा ऐन जुन जारी हुने अवस्थामा छ, त्यो ऐनमा समावेश भएका विषयहरूले युवाहरूलाई चाहिँ शिक्षण पेसाप्रति आकर्षण गराउन सक्ने हो?
अवश्य नै यसले चाहिँ सक्छ र यसले भावी पुस्ताहरूमा अहिले जुन शिक्षण पेसाप्रति जुन वितृष्णा जागिरहेको छ त्यो वितृष्णा चाहिँ भविष्यमा नजागोस् भन्नको लागि नै शिक्षा ऐन अहिलेको माग, हाम्रो माग, मुख्य माग नै यही हो सर।
अनि जस्तो अब अहिले यो शिक्षा क्षेत्रमा अर्थात् के अरे शिक्षण पेसामा चाहिँ दुई तीन खालको शिक्षकहरू पनि हुनुहुन्छ अहिले। एउटा केही समय अगाडिदेखि पढाउँदै लामो समयदेखि अध्यापन गराउँदै आउनुभएका, जो उहाँहरूलाई अनुभवको ज्ञान छ होइन, जो नयाँ एनर्जेटिक युवाहरू आउनु भएको छ, जो उहाँलाई जोस र जागरको अवस्था छ, भनेपछि यो दुई खालको शिक्षण पेसामा आबद्ध भइराख्दाखेरि र नयाँ पुस्ताले पुरानो पुस्ताबाट सिक्नुपर्ने कुराहरू के हुन् जसले गर्दाखेरि के यो शिक्षण पेसालाई थप आकर्षित बनाउन सकियोस्?
अनि यो शिक्षण पेसालाई आकर्षक बनाउनको लागि अवश्य नै अनुभव र इनर्जी अथवा ऊर्जाको चाहिँ मिश्रण हुनको लागि अवश्य नै त्यो आवश्यक छ। त्यसको लागि चाहिँ यो ऐनले नै त्यो सबै मागहरू चाहिँ समाधान गर्छ जस्तो चाहिँ मलाई लाग्दछ। यसमा के भने जस्तै पुराना शिक्षकहरूलाई चाहिँ जस्तै गोल्डन ह्यान्डसेक प्रदान गर्ने अथवा चाहिँ त्यसको साथसाथै चाहिँ एकपटक उमेर हद नलागिकन चाहिँ परीक्षामा समावेश गराउने कुराहरू लिएर अनि विभिन्न थरी थरीका शिक्षकहरू गराउनुभन्दा एकै थरीको शिक्षकहरू चाहिँ एकद्वार नीति जस्तै गरेर चाहिँ शिक्षकहरूलाई इन्ट्री गराउन सक्यो भने शिक्षण पेसाप्रति चाहिँ आकर्षित गराउन सकिन्छ जस्तो मलाई लाग्छ।
मलाई जान्न मन लाग्यो र तपाईँले चाहिँ यो शिक्षण पेसाप्रति आकर्षण चाहिँ कसरी जाग्यो?
यो त यस्तो हो सर, अब म मानिस आफै चाहिँ म मानिस जन्मिन्छु, मानिस बन्छु भनेर जन्मेको होइन। त्यसरी नै अब मलाई शिक्षामा डोर्यायो, मेरो कर्मले डोर्यायो र त्यो कर्मलाई चाहिँ म आफूले जाने सकेसम्म बुझेसम्म राम्रो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म यसमा आइरहेको छु र अहिलेसम्म त्यही अनुसारले नै, त्यही सिद्धान्त अनुसार नै अघि बढिरहेको छु। मलाई लाग्छ यो कर्मले राम्रो गरिदिएपछि भाग्यले पनि साथ दिन्छ र अवश्य नै यो शिक्षण पेसा चाहिँ सम्मानित पेसा हुनेछ।
हस्।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।